यो सरकार भनेको हार्टलेस गभर्मेन्ट हो, यो पाषाण सरकार हो। आज बिमारीसँग लाससँग पनि पोलिटिक्स खेल्छ। बिमारी गयो भने उनीहरूको लागि बडा त्यो पोलिटिकल फर्टाइल ल्यान्ड भयो उनीहरूको लागि। यस्तो खालको यति साह्रो टर्चर गर्दैछ हाम्रो मान्छेलाई, यति साह्रो बाबु छोरा मिलेर टर्चर गर्दैछ। त्यहाँ एउटा मन्त्री छ जोकर जस्तो बसिरहेको छ, थुक्का लोदर। म भए उहिले नै रिजाइन गरेर जान्थेँ, म उहिले रिजाइन गर्थेँ। त्यस्तो आत्मसम्मान नभएको मान्छे त्यहाँ बसिरहेको छ। आज त्यो अस्पतालको हालत हेर्नु गएर कस्तो हालत छ। हामीले बनाइराखिदिएको अस्पताल पुरा वेल इक्विप्ड हस्पिटल, हामीले बनाएको अस्पतालमा आज चाहिँ तपाईँको हालत हेर्नु, त्यहाँ दबाई छैन, मेन्टेनेन्स छैन, बेडे गन्जेस के ब्यान्डेजसम्म किन्नुपर्छ, पानी किन्नुपर्छ, एक्सरे फिल्म किन्नुपर्छ, सबमा पैसा लाग्छ, प्राइभेटभन्दा बेसी पैसा लाग्छ त्यहाँ। आज त्यो खालको हालत छ। अनि हाम्रो जति पनि बिमारीहरू छ त्यो बिमारीले कति दुःख पाउँदैछ तपाईँलाई थाहा छ। यो सरकार भनेको हार्टलेस गभर्मेन्ट हो, यो पाषाण सरकार हो। आज बिमारीसँग लाससँग पनि पोलिटिक्स खेल्छ। बिमारी गयो भने उनीहरूको लागि बडा त्यो पोलिटिकल फर्टाइल ल्यान्ड भयो उनीहरूको लागि। अनि त्यो बिमारी मर्नु आँटेको छ, आफ्नो बाबु मर्नु आँटेको होला, आफ्नो श्रीमती साह्रो पर्दै होला, को के नानीको आपद विपद होला, पार्टी सोध्नु थाल्छ कुन पार्टीको हो। त्यति मात्रै नभएर त्यसको बादमा चाहिँ घुम्दा घुम्दै त्यसका दुनियाँभरको सिएलसी भन्छ, बिएलसी भन्छ, त्यहाँदेखि त्यसको एमएलए भन्छ, त्यसको बाद मन्त्री भन्छ, त्यहाँदेखि सिएम भन्छ। अनि यो बिमारी मान्छे घरको आफ्नो आमा बाउ बिमार भएर मर्नु आँटेको हुन्छ। अनि त्यो बिमार बाबुआमालाई बचाउँछु, आफ्नो चेलीलाई बचाउँछु, नानी बचाउँछु भन्ने जुन चाहिँ मान्छे हुन्छ त्यो पनि बिमार हुन्छ, पागल हुन्छ त्यो। यस्तो खालको यति साह्रो टर्चर गर्दैछ हाम्रो मान्छेलाई, यति साह्रो बाबु छोरा मिलेर टर्चर गर्दैछ। त्यहाँ एउटा मन्त्री छ जोकर जस्तो बसिरहेको छ, थुक्का लोदर। म भए उहिले नै रिजाइन गरेर जान्थेँ, म उहिले रिजाइन गर्थेँ। त्यस्तो आत्मसम्मान नभएको मान्छे त्यहाँ बसिरहेको छ। अनि नामको मात्रै हो त्यो मन्त्री त, त्यसको त्यसले खालि झन्डी मात्रै हल्लाउँछ, अरू त्यसको के हल्लाउनु छैन, झन्डी मात्रै हो। अनि सबै काम चाहिँ त्यसले बन्द गर्छ। अनि मर्नु आँटेको पेसेन्टको मान्छेलाई चाहिँ अन्त बोल्नु नआउँछ। हाम्रो पहिला त मुख्यमन्त्री पाएको थियो, यसपालि एउटा पाएन भन्दै अन्त त्यो काम चाहिँ बोल्छ। यस्तो खालको अत्याचार आज सिक्किममा भइरहेको छ। आज मान्छेको ज्यानसँग पनि पोलिटिक्स खेल्दैछ, जनताको कमजोरीसँग पोलिटिक्स खेल्दैछ। योभन्दा चाहिँ तपाईँको पाषाण सरकार, योभन्दा चाहिँ तपाईँको अर्को हुन सक्दैन। त्यस्तो प्रकारले आज जनताले दुःख पाइरहेको छ। आज सिक्किममा जुनै अस्पतालमा जानुहोस्, सिक्किमको डिस्ट्रिक्ट हस्पिटलमा जानुहोस्, जहीँ जानुहोस्, कहीँ पनि दबाई छैन, दबाई छैन, केही पनि छैन। मान्छे त्यसै तडपेर मर्दैछ। अनि सिक्किमबाट चाहिँ अनि जम्मै पेसेन्टहरूलाई चाहिँ रेफर गर्छ। अरे गल ब्लडरको अपरेसन गर्नु रेफर गर्छ। रेफर गरेर जम्मैलाई दुःख दिएर सिलगढी, दिल्ली, कलकत्ता सबतिर पठाउँछ। अनि सबै अस्पतालमा, दिल्लीको तपाईँको मेदान्तमा भन्नुहुन्छ कि, एपोलोमा भन्नुहुन्छ कि, गङ्गाराममा भन्नुहुन्छ कि, स्पर्शमा भन्नुहुन्छ कि, राजीव गान्धी हस्पिटलमा भन्नुहुन्छ कि, अनि सिलगढीको जम्मै अस्पतालमा भन्नुहुन्छ कि, सबै अस्पतालको सिक्किम गभर्मेन्ट चाहिँ डिफल्टर छ, बाँकी खाएको छ। सिक्किमको पेसेन्ट भन्दाखेरि पेसेन्टलाई सोधिहाल्छ पहिला नै त्यो लाने एटेन्डेन्ट्सलाई, पैसा दिन्छ होला नि, गभर्मेन्टको नाममा त ट्रिटमेन्ट गर्दैन भन्छ, फर्काइदिन्छ। त्यस्तो बिजोग भएर कतिजना मान्छेले आफ्नो बिमारी फर्काउँदाखेरि बाटोमा मरेको छ। त्यस्तो प्रकारले आज सिक्किम जनताले दुःख पाउँदैछ। त्यस कारणले हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ कस्तो मान्छेको हातमा दिनुपर्ने, कसलाई पोलिटिक्स भनेको, चुनाव भनेको चाहिँ 5 वर्ष सिक्किम मात्रै जिम्मा लाउनु होइन, सिक्किमे जनताले आफ्नो ज्यान जिम्मा लाउनु हो।
आफ्नो परिवार जिम्मा लाउनु हो, आफ्नो सपना विपना जिम्मा लाउनु हो, आफ्नो भविष्य जिम्मा लाउनु हो। भने चाहिँ सरकार त्यसो भने चाहिँ कस्तो मान्छेलाई जिम्मा लाउनु पर्ने? तपाईँले आज सारा सिक्किमको दाजुभाइले मेरो कुरा सुन्नुहोस्। सिक्किममा सिक्किमे जनताले कस्तो मान्छेलाई सिक्किम जिम्मा लाउनु भयो, कस्तो मान्छेलाई तपाईँले आफ्नो जिन्दगी जिम्मा लाउनु भयो, जस्तो मान्छेलाई जिम्मा लाउनु भयो आज त्यस्तै सिक्किम भएको छ। त्यस कारण आज हामी एसके पार्टी तपाईँको जिन्दगीलाई मुक्ति दिनका लागि सिक्किमलाई चाहिँ यो सिक्किम विरोधी, मानव विरोधी, सिक्किम विरोधी यो ज्ञानबाट मुक्ति दिनको लागि आज एसडिएफ पार्टीको युवाहरू आज आएको छ।